सम्भवतः नेपालकै इतिहासमा पहिलो पटक शक्तिशाली व्यक्तिमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। बिहिबार अख्तियारले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। बालवाला मन्त्री, सभामुखदेखि विशिष्ट व्यक्तिहरू जेल गएको इतिहास त साक्षी छ, तर पूर्व प्रधानमन्त्री र उनकै नेतृत्वको मन्त्री परिषदको निर्णय विरुद्ध समेत पहिलो पटक अख्तियार विशेष अदालतसम्म पुगेको हो। पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे पलाञ्चोक जिल्लाको नासिका स्थान साङ्गा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको, जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालसहित 93 जनालाई प्रतिवादी बनाइएको छ, जसमा तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, पूर्व भूमि सुधार मन्त्री स्वर्गीय डम्बर श्रेष्ठ, तत्कालीन मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरे, तत्कालीन भूमि सुधार सचिव छविराज पन्तलाई समेत प्रतिवादी बनाइएको छ। पूर्व प्रधानमन्त्री नेपालसँग 18,58,50,000 रुपैयाँ बिगो मागदाबी भएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिए। 2066 सालमा प्रधानमन्त्री रहेका बेला उनै नेपालले पतञ्जली योगपीठलाई कानुन विपरीत हदबन्दी भन्दा बढी जग्गा राख्न तथा सट्टापट्टा गर्न दिने सम्बन्धी प्रस्ताव ठाडो निर्देशनमा मन्त्री परिषदमा पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिकिर रहेको छ। तत्कालीन प्रधानमन्त्री नेपालकै निर्देशनमा विभागीय मन्त्रीले मन्त्री परिषदमा ठाडो प्रस्ताव लगेको अभियोग पत्रमा उल्लेख रहेको छ। पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुट दिने सम्बन्धी मन्त्रीपरिषद विधेयक समितिको मिति 2066 10 18 गतेको निर्णय कार्यान्वयनका लागि मालपोत कार्यालय काभ्रे पलाञ्चोकमा मिति 2066 12 24 गते मात्र पत्राचार भएको देखिएकोमा सोभन्दा अघि नै तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपालको निर्देशनानुसार विभागीय मन्त्रालयबाट पेश भएको पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले गैरकानुनी तवरबाट प्राप्त गरेको हदबन्दी भन्दा बढी जग्गा भूमि सम्बन्धी ऐन 2021 को दफा 11 बमोजिम जफत तथा सरकारी सार्वजनिक कायम हुने जग्गा बेचबिखन तथा सट्टापट्टा सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा ठाडो प्रस्तावको रूपमा पेश गरेको गराइएको देखिन्छ। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोपपत्रमा भनिएको छ। त्यसो त गत जेठ 8 गते प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले पतञ्जली योगपीठको जग्गा सट्टापट्टामा भएको अनियमितता अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय समेत गरेको थियो। पतञ्जली योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्रीपरिषदकै निर्णयबाट बिक्री भएको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था गरेको छ, तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न भने पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। त्यसो त पतञ्जली योगपीठ तथा आयुर्वेद नेपालले काभ्रेको नासिका स्थान साङ्गा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको अख्तियारको दाबी रहेको छ, जसमा जम्मा जग्गा खरिद गरेको 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम 18,58,50,000 रहेको देखिन्छ। हदबन्दीभन्दा बढी बेचिएको 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गा मध्ये पनि गुठी संस्थान हटिचौरको नाममा 252 रोपनी 3 आना 1 पैसा रहेको पतञ्जली योगपीठ कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ।
यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18,58,50,000 रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गा मध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जली योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ।
भारतको पतञ्जली योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी नै दर्ता गरेको थियो। हदबन्दीभित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 2066 साल माघ महिनाको 18 गते माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जली कम्पनीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यतिबेला पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भइसकेको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गरेको थियो। कानुनत हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वत सरकारीकरण हुने कानुनी व्यवस्था रहेको छ। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्ने अनुमति दिने निर्णय गरेको थियो। त्यसो त पतञ्जली योगपीठ तथा आयुर्वेदिक कम्पनीलाई हदबन्दी छुट दिने सम्बन्धी मन्त्रीपरिषद विधेयक समितिको मिति 2066 10 18 गतेको निर्णय कार्यान्वयनका लागि मालपोत कार्यालय काभ्रे पलाञ्चोकमा मिति 2066 12 24 गते मात्र पत्राचार भएको देखिएको छ। त्यसअघि नै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशन अनुसार विभागीय मन्त्रालयबाट उक्त कम्पनीले गैरकानुनी तवरबाट प्राप्त गरेको हदबन्दीभन्दा बढी जग्गा भूमि सम्बन्धी ऐन बमोजिम जफत तथा सरकारी सार्वजनिक कायम हुने जग्गा बेचबिखन तथा सट्टापट्टा सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा ठाडो प्रस्तावको रूपमा पेश गराएको देखिएको छ। उक्त प्रस्तावमाथि 2066 12 6 गतेको मन्त्रीपरिषद बैठकबाट पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीलाई 2066 10 18 गते भन्दा अघि खरिद गरेको चलाल गणेश स्थान साँगा महेन्द्रज्योति गाविसका हदबन्दी भन्दा बढी जग्गाहरू बिक्री तथा सट्टापट्टाको लागि स्वीकृति दिने निर्णय गराएको अख्तियारले विशेष अदालतमा दायर गरेको आरोपपत्रमा उल्लेख रहेको छ। सोही निर्णय बमोजिम तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरेले निर्णय कार्यान्वयनका लागि पत्राचार गराएको साथै मन्त्रीपरिषद विधेयक समिति र मन्त्रीपरिषदको निर्णय अघि नै 2065 साल चैत 15 गते सनराइज बैङ्क लिमिटेडबाट उक्त हदभन्दा बढी जग्गा धितो दृष्टिबन्धक राखी कर्जा प्रवाह भएको पाइएको अख्तियारले जनाएको छ। भ्रष्टाचार मुद्दा दायर भएसँगै माधव नेपाल स्वत निलम्बनमा परेका छन्। 2062 सालमा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा पूर्व प्रधानमन्त्री रहेका शेरबहादुर देउवालाई भ्रष्टाचार मुद्दामा जेल हालिएको थियो। तर गणतन्त्र स्थापना भएपछि भने नेपाल पूर्व प्रधानमन्त्री लेभलका नेतामा पहिलो पटक भ्रष्टाचार मुद्दा दायर हुने नेतामा पर्छन्।